दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हामीले देश अराजकतातर्फ गयो, यो अराजकतातर्फ जानबाट देशलाई कसरी बचाउने भन्ने बारेमा धेरै बहस गरिसकेका छौँ, धेरै चिन्तन गरिसकेका छौँ, धेरै चिन्ता गरिसकेका छौँ। नेताहरू पनि निकै चिन्तित बन्दै आउनुभयो। तर यो अराजकताको अन्त्य कसरी गर्ने, अराजकतालाई कसरी अनुशासनको ट्र्याकमा लैजाने भन्नेतर्फ कुनै पनि राजनीतिक पार्टीको नेतृत्व जसले सरकारको जिम्मेवारी सम्हाल्न पुग्यो उनीहरूमा देखिएन। पछिल्लो कालमा विकसित भएको जो राजनीतिक पार्टीहरूको अनुशासनहीन गतिविधि हो, त्यो गतिविधिले देशमा आर्थिक अराजकता निम्ति आयो। त्यो आर्थिक अराजकताले देशलाई बर्बादीको खाडलमा लग्यो। त्यो आर्थिक अराजकताले देशमा बेरोजगारी सिर्जना गर्यो। त्यो बेरोजगारीले देशका युवकहरू सबै विदेशी भूमिमा रोजगारीको निम्ति धाउनु पर्ने बाध्यता सिर्जना भयो। तर यो अराजकतालाई अन्त्य गर्नतर्फ राजनीतिक पार्टीका नेताहरू नै विशेष रूपमा क्रियाशील हुनुपर्ने हो, विशेष रूपमा जिम्मेवार हुनुपर्ने हो। तर उनीहरूको ध्यान यसतर्फ गएको देखिएन। सांसदलाई कालो मोसो दल्ने गतिविधि सुरु भयो। दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गरेको छ। यो 2/3 बहुमत प्राप्त गरेको पार्टीको नेतृत्वको सरकार बनिसकेपछि त्यो सरकारबाट जनअपेक्षित काम गराउनु विपक्षी राजनीतिक पार्टीका नेताहरूको, विपक्षी राजनीतिक पार्टीका कार्यकर्ताहरूको विशेष जिम्मेवारी हो। उनीहरूले दबाब सिर्जना गर्नुपर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई, त्यस पार्टीका सांसदहरूलाई, त्यस पार्टीका तर्फबाट मन्त्री बनेका व्यक्तिहरूलाई नाङ्गे झार पार्ने तरिकाहरू धेरै छन्। त्यो तरिकाहरू मध्येमा मैले भने सरकारले जो प्रतिबद्धता व्यक्त गरेको थियो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जो प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता अनुसारको काम गर्न सकिरहेको छैन। यो नै सबैभन्दा सजिलो तरिका छ त। यसैलाई आधार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई अनुशासनको ट्र्याकमा ल्याउन प्रयास गर्न सकिन्छ। त त्यसतर्फ विपक्षी राजनीतिक पार्टीका नेताहरू गएको देखिएन। रौतहट जिल्लाबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेल कालो मोसो दल्ने प्रयासबाट सुरक्षित हुनुभएको छ। विपक्षी राजनीतिक पार्टीका कार्यकर्ताहरूले मसी छिटेर आफ्नो आत्मसन्तुष्टि प्राप्त गरे। के कारणले मसी छिटियो त्यो कारण स्पष्ट छैन। बस मसी छिटियो, त्यो कालो मोसोको रूप दिन खोजियो। केवल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेललाई कालो मोसो दल्ने प्रयास भयो भन्ने भाष्य स्थापित गर्न प्रयास गरियो। त्यो सफलता पनि भएन। त त्यो मसी छिटेर सांसदले के दण्ड पायो त? देशले के सुधार प्राप्त गर्यो त? यसतर्फ त्यो अभियानमा संलग्न व्यक्तिहरूको के अभिष्ट पूरा भयो त? ध्यान पुगेन। केवल उनीहरू अब कारबाहीको शिकार बन्नुको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले ती व्यक्तिहरू जसले कालो मसी छिट्ने जो दुस्साहस गरे उनीहरूलाई कारबाहीको दायरामा तान्न सरकारसँग माग गरेको छ। यसले फाइदा कसलाई पुग्यो त? ती व्यक्तिहरूलाई त कुनै फाइदा हुने भएन, उनीहरू कारबाहीको दायरामा तानिनेछन्। त त्यो व्यक्ति जो जसका विरुद्ध कारबाही गर्न खोजिएको थियो त्यो न दण्डित हुन्छ न उसलाई खबरदारी भयो। कुन किसिमको खबरदारी भयो त? यो लेखाजोखा गर्नुपर्ने विषय हो। मैले भने अनुशासनको ट्र्याकमा ल्याउनको निम्ति विरोध गर्ने तरिकाहरू, विरोध गर्ने माध्यमहरू, विरोध गर्ने विषयहरू धेरै छन्। चाहे नेकपा एमालेको तर्फबाट गरियोस्, चाहे नेपाली कांग्रेसको तर्फबाट गरियोस्, चाहे नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट गरियोस्, जो सुकैबाट गरिएको भए पनि यो कामले प्रतिफल दिँदैन। प्रतिफल नदिने काम नगरौँ। विरोध त भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा खुला मञ्चमै केपी चोर देश छोड भनेर नारा लाग्यो। किन नारा लाग्यो? यसतर्फ खोजी अनुसन्धान भएन। केपी ओलीलाई कालो मोसो दल्ने प्रयास त भएन, केपी ओलीलाई लखेट्ने प्रयास त भएन, शेरबहादुर देउवालाई लखेट्ने प्रयास त भएन। बरु उहाँहरूकै पार्टीका कार्यकर्ताहरूले चाहे केपी ओलीलाई होस् गालामा थप्पड बजाउने काम भयो, नेकपा एमालेकै कार्यकर्ताबाट भएको थियो। झलनाथ खनाललाई उहाँकै पार्टीका कार्यकर्ताबाट गालामा थप्पड बजाउने काम भयो। अरू बाहिरिया कुनै पनि पार्टीको कार्यकर्ताले गरेको त थिएन। यो विषयतर्फ गम्भीरतापूर्वक बुझ्न जरुरी छ। सबै राजनीतिक पार्टीका नेताहरू सङ्गठित बन्नुहोस्, पार्टी विभाजन नगर्नुहोस्, सबै सङ्गठित बनेर देश र जनताको हितमा काम गर्ने प्रयास गर्नुहोस्। यो प्रयासले नै सबैलाई अनुशासनको ट्र्याकमा ल्याउँछ। सबैले सबैलाई सम्मान गर्ने र सबैलाई देश र जनताको हितमा अगाडि बढाउने, यसतर्फ सबै राजनीतिक पार्टीका नेताहरूको जिम्मेवारी हो। सबैले आफ्नो जिम्मेवारी महसुस गर्न जरुरी छ। यसबीच दर्शकवृन्द, मैले चर्चा गर्नै पर्ने विषय छ नेपाली कांग्रेस भित्रको अन्तर्द्वन्द्वलाई साम्य गर्ने प्रयास भइरहेको छ। आवश्यकता पनि हो। देशमा राजनीतिक पार्टीहरू संगठित बनुन् भन्ने चाहना सबैको हुन्छ। नेपाली कांग्रेस संगठित बनोस्, नेपालका कम्युनिस्ट पार्टीका सबै घटकहरू संगठित बनुन्, यो हामीले चाहना गरेको विषय हो। पार्टीहरू विभाजित भएर पार्टीहरूलाई पनि फाइदा हुँदैन र देशलाई पनि फाइदा हुँदैन। त्यसकारण पनि पार्टीहरू संगठित बन्नुपर्छ। संगठित अवस्थाको पार्टीले केही न केही परिणाम दिन्छ। हामीले नेपाली कांग्रेस संगठित अवस्थामा अगाडि बढ्दै गर्दा नेपाली कांग्रेसले केही त गरेको थियो, केही त गर्छ आशा थियो, आशा भएकै हो। जुन बेलासम्म बीपी कोइराला जीवित हुनुहुन्थ्यो त्यो बेलासम्म नेपाली कांग्रेस संगठित अवस्थामा थियो। संगठित अवस्थाको नेपाली कांग्रेसले बीपी कोइरालाको आस्थालाई नेपाली कांग्रेसको आस्था, नेपाली कांग्रेसको विचार बनाएर अगाडि बढेको थियो। सबैले बीपीलाई नै आफ्नो आस्था मान्ने गरिरहेका थिए। यो विगतलाई हामीले सम्झना गर्ने हो भने त्यसले गर्दा बीपी कोइराला जीवित हुँदाखेरिको नेपाली कांग्रेस पछिल्लो चरणमा आएर किन संगठित बन्न सकेन? बीपी कोइराला जीवित छँदासम्म संगठित बनेको नेपाली कांग्रेस बीपी कोइराला जीवित छँदाखेरिको जस्तो देश र जनताको हितमा चिन्तन गर्ने पार्टी किन बन्न सकेन, सोच्ने कुरा यो हो। अहिले नेपाली कांग्रेस नेतृत्व हत्याउने प्रयास मात्रै भयो। गगन थापाले पार्टीको नेतृत्व हत्याउनु भयो। पार्टीको नेतृत्व हत्याइसकेपछि के परिवर्तन ल्याउन सक्नुभयो त नेपाली कांग्रेसभित्र? केही परिवर्तनको अनुभूति भयो? केही पनि अनुभूति भएको छैन। यसबाट पनि सबैले बुझ्नुपर्छ नेपाली कांग्रेस संगठित बन्न जरुरी छ। नेपाली कांग्रेस विभाजित हुनु हुँदैन। त्यस पार्टीका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई सकेसम्म एक ढिक्का बनाउने प्रयास गरिरहनु भएको सन्देश प्रवाह भएको छ। मैले आजै मात्र समाचार पढेको थिएँ, शेखर कोइरालाले यही साउनको 29 गते पार्टीको बृहत भेला आयोजना गर्नु भएको छ। त्यो भेलाको तर्फबाट केही न केही सन्देश पार्टीले प्राप्त गर्ला, पार्टी संगठित बन्ला। पार्टी संगठित बन्न पुग्यो भने नेपाली कांग्रेस एक ढिक्का हुन सक्ने आशा गर्न सकिन्छ। भएका प्रयासहरू बारेमा म केही जानकारी गराउन चाहन्छु। कांग्रेसभित्र ध्रुवीकरण तीव्र हुँदै गएको छ। विशेष महाधिवेशनले बढाएको विवाद पछिल्लो समय चरम चुलीमा पुगेको छ। बीपी स्मृति दिवसका अवसरमा संस्थापन पक्ष र इतर पक्षले छुट्टा छुट्टै कार्यक्रम आयोजना गरी पार्टीभित्र विभाजन रेखालाई अझ गाढा बनाएका छन्। आगामी दिनमा पनि यी दुई समूह, गगन थापा समूह र शेरबहादुर देउवा समूह भनेर चिनिएको परिचय स्थापित गरेको समूह अझै पनि अदालतमा विवाद टुङ्गो लाग्न नसकेको अवस्था छ। दुई समूह अलग अलग दिशामा अघि बढ्ने प्रश्न देखिएको छ। गत बिहिबार नेपाली कांग्रेसका सभापति, जसलाई वैधानिक सभापति भनौँ, गगन थापाले पार्टीलाई जनस्तरमा लैजान भन्दै एनसी फर एनसी अर्थात् नेपाली कांग्रेस फर नेपाली कांग्रेस अभियान घोषणा गरे। सभापति थापाका अनुसार त्यो अभियान भदौ 24 देखि सुरु हुनेछ। सामाजिक रूपान्तरण र सुशासनलाई प्राथमिकता दिन भन्दै अभियान सञ्चालन गर्ने घोषणा गरिएको। अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले साउन 29 गतेका लागि राष्ट्रिय भेला आह्वान गरेको छ। इतर समूहले वर्तमान नेतृत्वको कार्यशैलीले पार्टी कमजोर भएको आरोप लगाउँदै नयाँ कार्यदिशा खोज्न भन्दै राष्ट्रिय भेला बोलाउनु परेको जनाएको छ। कांग्रेस भित्रको शक्ति संघर्ष र पार्टी सुदृढीकरणका दुई फरक स्वरूप एकैसाथ सतहमा आएका छन्। इतर समूहले पार्टीको वर्तमान अवस्थालाई चिर्दै नयाँ कार्यदिशा तय गर्न भन्दै बोलाएको भेलाका लागि शुक्रबारदेखि तयारी थालेको छ। भेलामा सहभागी हुने प्रतिनिधि छनौटको मापदण्ड, जिम्मेवारी बाँडफाँड र एजेन्डाहरू तय गर्ने काम सुरु भएको प्रचार संयोजक मिन विश्वकर्माले जानकारी गराउनु भएको छ। भेलाले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा पुनर्जीवन दिने लक्ष्य राखेको र त्यही राजनीतिक, आर्थिक, सामाजिक र सांगठनिक प्रस्तावहरूमाथि गहन मन्थन हुने उहाँले स्पष्ट पार्नु भएको छ। पुस अन्तिम साताको विशेष महाधिवेशनपछि सुरु भएको विवाद नेतृत्व बीचको देउवा कोइराला समूहले आफ्नै ढंगले अगाडि बढ्ने रणनीति अख्तियार गरेको छ। अर्कोतर्फ पार्टी सभापति गगन थापाले भने पार्टीलाई केवल राजनीतिक भाषण र आन्तरिक कलहमा मात्र अल्झाउनुको सट्टा नागरिकको सुख दुःखसँग जोड्ने गरी नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान भन्दै एनसी फर एनसी अभियानको घोषणा गरेका छन्। भदौ 24 गते बीपी कोइरालाको जन्म जयन्तीका दिनदेखि सुरु हुने यस अभियानले कांग्रेस नेता कार्यकर्ताहरूलाई जनताका प्रत्यक्ष समस्या समाधानमा परिचालन गर्ने लक्ष्य राखेको गगन थापा बताउँछन्। अभियानमा कांग्रेसले सामुदायिक सेवा, नागरिक संवाद, नागरिक शिक्षा र नेतृत्व विकास, स्थानीय नवप्रवर्तन र सुशासन क्षेत्रमा काम गर्ने जनाइएको छ। अभियान अन्तर्गत कार्यकर्ताहरूले रक्तदान, वृक्षारोपण, स्वास्थ्य शिविर सञ्चालन जस्ता सामाजिक कार्यदेखि सरकारी सेवा लिन सर्वसाधारणलाई हुने शास्ति कम गर्न सहजीकरणको भूमिका समेत खेल्नुपर्ने सभापति गगन थापाले उल्लेख गरेका छन्। पार्टीका कार्यकर्ताहरूलाई समाजको वाच डगका रूपमा स्थापित गर्ने र स्थानीय सरकारका कामको अनुगमन गर्ने जिम्मेवारी समेत सुम्पिनका लागि पनि अभियान फलदायी हुने कांग्रेसले जनाएको छ। दुई गतिविधिले कांग्रेसभित्र विभाजन र प्रतिस्पर्धाको रेखा प्रष्ट कोरेको छ। इतर समूहले पार्टीको नेतृत्व र विधान कार्यान्वयनमा प्रश्न उठाउँदै राष्ट्रिय भेला मार्फत शक्ति प्रदर्शन गर्ने तयारी गरिरहँदा संस्थापन पक्षले रचनात्मक काम मार्फत कार्यकर्ता र जनताको मन जित्ने प्रयास गरेको देखिन्छ। इतर समूहका नेताहरूले साउनको 29 गते आयोजना गरिने भेलासम्म पनि पार्टीमा एकता र सहमतिको प्रयास नभए नयाँ बाटो तय गर्न सक्ने चेतावनी दिएका छन्, जसले पार्टी विभाजनको गम्भीर खतरा औल्याएको छ। इतर पक्षका नेता पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले सभापति गगन थापालाई सबैलाई मिलाएर लैजान आग्रह गर्दै अन्यथा उत्पन्न हुने परिस्थितिको जिम्मेवारी नेतृत्वले नै लिनुपर्ने जनाएका छन्। यो अवस्थामा आगामी दिनमा कांग्रेसको भविष्य र नेपाली राजनीतिको दिशा कुन रूपमा अगाडि बढ्छ भन्ने किटान गर्न गाह्रो छ। राजनीतिक विश्लेषक तथा त्रिभुवन विश्वविद्यालयमा राजनीतिक शास्त्रमा अध्यापनरत डाक्टर भेषराज घिमिरेले भने तत्काल नेपाली कांग्रेस पार्टी फुट्ने सम्भावना नदेखिएको दावी गर्छन्। के यो दावी सार्थक होला दर्शकवृन्द? देखिँदैन, किनभने नेपाली कांग्रेसभित्र नेतृत्वको होडबाजी चलिरहेको छ, नेतृत्वको भोग चलिरहेको छ, नेतृत्वको महत्वाकांक्षा बढिरहेको छ। वास्तवमा नेपाली कांग्रेसको नेतृत्व पंक्तिले अहिले गर्नुपर्ने काम के हो, गम्भीर रूपमा यो विषयलाई ध्यान पुर्याउनु पर्ने हो जस्तो मलाई लाग्छ। अहिले नेपाली कांग्रेसले गर्नुपर्ने दुई तिहाई बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार छ, यो सरकारलाई जनपक्षीय काममा दबाब दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बीचमा आश्वासन बाँडेका विषयहरू के के थिए, ती विषयहरू कार्यान्वयन गर्न दबाब दिनुपर्ने नेपाली कांग्रेसको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी। हुन त नेपालका कम्युनिस्ट पार्टीहरूको झन ठुलो जिम्मेवारी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बीचमा चुनावी प्रचार अभियानका दौरानमा जनतामा बाँडेका आश्वासनहरू कम्युनिस्टहरूले नै कार्यान्वयन गर्नुपर्ने विषयहरू थिए, विषयहरू छन्। कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्दै गरेका बेलामा ती नेताहरूले गर्नुपर्ने काम संविधान संशोधनै गरेर पनि गर्न सकिने काम थिए। शक्ति हुँदा पनि अथवा दुई तिहाई बहुमतको शक्ति हुँदा पनि कम्युनिस्टहरूले त्यतातिर ध्यानै नदिएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यही विषयलाई अवसरको रूपमा छोप्दै जनताका बीचमा आफ्नो प्रतिबद्धता व्यक्त गर्दै गयो, जनतालाई आश्वस्त तुल्याउँदै गयो। कम्युनिस्ट नेताहरूले गर्न नसकेको काम हामी गर्नेछौँ भनेर चुनाव प्रचारका अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले आश्वासन त बाँड्यो नि। शिक्षा निशुल्कका कुरा ल्याइयो, स्वास्थ्य निशुल्कका कुरा ल्याइयो, विद्युतका कुरा ल्याइयो। अहिले आएर गन्तव्य कुन तय गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? यही आधारबाट पनि दबाब सिर्जना गर्न सकिन्छ। जनताको पक्षमा दबाब यति मात्र गर्न सक्ने हो भने नेपाली कांग्रेसको पक्षमा जनता आकर्षित हुन्छन्, नेपाली कम्युनिस्ट पार्टीको पक्षमा जनता आकर्षित हुन्छन्, नेकपा एमालेकै पक्षमा जनता आकर्षित हुन्छन्। गर्न किन नसक्ने त? गर्न पर्ने काम केही पनि गर्न नखोज्ने, गर्नै नहुने काममा प्रतिस्पर्धा, यी सबै पार्टीहरूको प्रतिस्पर्धाको कुरा मैले गरिरहेको छु दर्शक। त्यसले गर्दा नेपाली जनताले आशा गर्ने ठाउँ कुनै पनि पार्टीको नेतृत्व पंक्तिबाट छैन, रहेन। यो सबभन्दा दुखद पक्ष हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि त्यो सरकारले त जनतालाई शिक्षा र स्वास्थ्यमा जसरी पनि निशुल्क व्यवस्था गर्नुपर्ने हो। मैले बारम्बार चर्चा गरेको छु, जनता स्वास्थ्य क्षेत्रबाट लुटिए, स्वास्थ्य क्षेत्रमा तत्काल निशुल्क व्यवस्था गर्न सकिँदैन, शिक्षा क्षेत्रमा निशुल्क व्यवस्था गर्न सकिँदैन। यो प्रधानमन्त्री बालेन शाहले पनि बोल्नु। सरकारले जो कर नीति लागू गर्यो अथवा विद्युतमा त झन् भ्याटै लागू गर्यो, यसबाट पनि बुझ्न सकिन्छ सरकार दबावमा छ। सरकार यो दबाव मुक्त हुनको निम्ति पनि सरकारले यो भ्याट लागू गर्यो। विद्युतमा अलि शक्तिशाली ट्रान्सफर्मरहरू प्रयोग गर्न सकियोस्, जनताको घर घरमा जनताको भान्सामा विद्युत चुलो पुर्याउन सकियोस् भन्नको निम्ति यो भ्याट शुल्क लागू गरिएको हो भनेर प्रधानमन्त्री बालेन शाहले पनि भन्नुभयो, अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि भन्नुभयो। त त्यसलाई जनताले आत्मसात गर्छन्, ठुलो कुरा होइन। कति वर्षसम्मको लागि हो त यो भ्याट? यो कुरो स्पष्ट पार्नु पर्यो नि त सरकार। यति वर्षसम्मको लागि यो भ्याट हो, अर्थात् ट्रान्सफर्मर, शक्तिशाली ट्रान्सफर्मर खरिद गर्न कति वर्षपछि सफल हुन्छ सरकार? दिनु पर्यो नि त अवधि। यति वर्षसम्ममा ट्रान्सफर्मर खरिद गरिन्छ, यति वर्षसम्ममा जनताको घर घरमा विद्युत चुलो पुर्याइन्छ, त्यसपछि शुल्क घटाइन्छ। यो भन्न सकेको छैन सरकारले। त्यस कारणले गर्दा जनता चापमा छन्, दबावमा छन्। यो खै त यो विषयमा राहत दिने जिम्मेवारी केवल सत्ता पक्षको मात्र हो र? होइन नि त। दबाव मार्फत पनि नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूले सरकारलाई जनपक्षीय काम गर्न घचघच्याउन सक्नुपर्छ। प्रतिबद्धता व्यक्त गरेका कामहरू लागू गर, जनतालाई विद्युत महसुल छुट देऊ। गगन थापाले बोल्नुभयो, औपचारिकता निर्वाह गरे जसरी बोल्ने होइन। बोल्नको निम्ति एउटा नेपाली कांग्रेसले अभियानकै रूपमा अगाडि लैजाओस् न। हिजो किन गर्न सकिएन, अहिले थप किन बढाइयो शुल्क? यसको जवाबदेहिता कसमा? के सत्तासीन राजनीतिक पार्टीमा मात्र हो र? होइन, यसको जिम्मेवारी विपक्षी राजनीतिक पार्टीहरूमा पनि आउँछ। विपक्षी राजनीतिक पार्टीका नेताहरूले पनि यो जिम्मेवारी महसुस गर्नुपर्छ। नेपाली कांग्रेस नफुटोस्, नेकपा एमाले नफुटोस्, नेपाली कम्युनिस्ट पार्टी अझ थप शक्तिशाली बनोस्। मैले यसअघिको भिडियोमा चर्चा गरेको थिएँ, चारवटा वाम शक्ति मिलेर अलि शक्तिशाली बन्न प्रयास गर्दै हुनुहुन्छ प्रचण्डजीले। शक्तिशाली बन्नुहोस्, तर कसको लागि शक्तिशाली, के को लागि शक्तिशाली? यो अत्यास लाग्दो परिस्थितिबाट नेपाली जनतालाई उन्मुक्ति दिनुहोस्। तपाईँहरू शक्तिशाली बन्नुहोस्, देश र जनतालाई सेवा दिनुहोस्। जनता लुटिए, स्वास्थ्य क्षेत्रमा जनतालाई लुटिनबाट बचाउनुहोस्, शिक्षा क्षेत्रमा जनतालाई लुटिनबाट बचाउनुहोस्। सरकारी सेवा प्राप्त गर्नुपर्ने जनताले सेवा प्राप्त गर्न नपाउने परिस्थिति सिर्जना भइरहेको छ। यो परिस्थितिबाट जनतालाई उन्मुक्ति दिलाउनुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।